कति कमेन्ट्समा देखिरहेको थिएँ, आफ्नो लागि चाहिँ यस्तो जवान हिरोइन छानेर सङ रिलिज भएपछि भन्ने खालको कमेन्ट्स, कम्प्लिमेन्ट्स आइरहेको थियो होइन, यसलाई कसरी लिनुहुन्छ?
जवान मान्छेसँग जवानै हुनु पऱ्यो नि,
ट्रु।
होइन?
हो, तर साँच्चीकै समीर छेउमा भएर होला तपाईँ पनि यङ देखिनु भएको छ त।
यता छेउमा यस्तो पनि छ नि,
क्वेसन सोध्ने अलिक बुढो भएर हो कि?
क्वेसन सोध्ने मान्छे बढी बुढो भए जस्तो छ।
साँच्चीकै तपाईँ एकदम यङ देखिनु भएको छ। समीरले च्यालेन्ज दिया हो तपाईँलाई?
म यङ देखिएको यङ नै छु नि।
हो त, झनै देखिनु भयो तपाईँ।
त्यो सिनेमामा हेर्नुभयो भने त्यो स्पिरिट, त्यो फुर्ती त्यो देख्नुहुन्छ तपाईँले, त्यो जोस जाँगर कहीँ पनि।
म एउटा कुरा भन्न चाहन्छु, यङको मामलामा मैले पनि अहिलेसम्म उहाँले जस्तो मेहनत गर्न सक्दिनँ है। उहाँमा जुन जाँगर छ, जुन जोस छ, त्यो मैले म्याचअप गर्न सक्दिनँ। उहाँबाट म धेरै इन्सपायर हुन्छु। उहाँ यङ बाई हार्ट अनि always always training, always energetic। मलाई इन्सपायर गर्ने नै उहाँ हो अहिले पनि।
र ट्रेलरमा भनेको छ दुईटा बाघहरू चाहिँ एउटै जङ्गलमा बस्दैनन् भनेर। तपाईँहरूले घर अब छुट्टै बनाउनु भयो कि सँगै बस्नुहुन्छ अझै?
त्यो सिनेमा 24 गते ठ्याक्कै थाहा हुन्छ, फुलपातीको दिन त्यहाँ बाघहरू कहाँ बस्छन् भनेर, होइन? त्यो दिन त्यो बाघ कहाँ बस्छन्, किन एउटै जङ्गलमा बस्दैनन् कि एकै जङ्गलमा बस्छन् भनेर ठ्याक्कै त्यहाँनिर चाहिँ थाहा हुन्छ। त्यसको लागि चाहिँ अलिकति पर्खाइ नै, केही दिनको पर्खाइ छ भनौँ न।
ओके, सो सुरुमा त कङ्ग्रेचुलेसन्स यो टिमलाई, बाह्र गाउँको लागि। चर्चा यति धेरै नै छ है। भर्खरै बाघ कहाँ बस्छ भनेर 24 गते थाहा हुन्छ, म यतापट्टि छु दाइ सन्चै हुनुहुन्छ होला है। भर्खरै बाघ कहाँ बस्छ भनेर 24 गते थाहा हुन्छ भनेर भन्नुभयो है। नेपाली फिल्मी इतिहासमा धेरै चलचित्रहरूको धेरै चर्चा भएको त्यस्तो धेरै चलचित्रहरू छन् जसले चाहिँ जति चर्चा पाए त्यति नचलेको अवस्था पनि थाहा पाइएको अवस्थाहरू पनि धेरै पनि छ होइन। पछि यो बाघ जङ्गलमा बस्नुपर्ने हो कि गुफामा लुक्नुपर्ने हो, त्यस्तो अवस्था त नआउला नि होइन?
बाघ जहिले पनि जङ्गलमै बस्छ, लुक्दैन कहिले पनि। त्यो सिनेमा चल्ला नचल्ला बाघ गुफामा चाहिँ जाँदैन।
सो समीर सरलाई पनि मेरो क्वेसन है, यो जति चर्चा भइरहेछ नि होइन, यसले खुसी पक्कै पनि दिएको छ होला होइन। तर जसरी मैले भनेँ नि होइन, किन फिल्मको भविष्य के हुन्छ भन्ने कुरा धेरैलाई थाहा हुँदैन होइन। त्यसको लागि चाहिँ मेन्टली कतिको हुन्छ नि आफू सोचेर आउनु भएको छ, किनभने म सक्छु होइन, म फेलियर भएँ भने पनि म हुन्छ नि डराउँदिनँ भन्ने खालको, या फिर हुन्छ नि मलाई फेलियरले चाहिँ केही हानि पुर्याउने छैन भन्ने खालको त्यो सोच चाहिँ कतिको प्रिपेयर भएर आउनु भएको छ तपाईँ?
त्यो सोच प्रिपेयर गरेरै 10 वर्षदेखि मेहनत गरिएको हो। किनभने कहिले पनि तपाईँको हरेक पाइलामा सक्सेस भन्ने चिज हुँदैन, फेलियर हुन्छ है, र फेलियरबाट फेरि सक्सेस पनि आउँछ र त्यही चिज हो, गर्दै जानुपर्छ। मैले जसरी भने धेरै प्लानिङ म गर्दिनँ, अगाडिको दिनको के हुन्छ कस्तो हुन्छ मैले धेरै सोचेको छैन। अफकोर्स सोचिन्छ एउटा फिल्म, I विस कि यो फिल्मले राम्रो बक्स अफिस कलेक्सन गरोस्, यस्तो फिल्म चल्नु जरुरी छ नेपालमा होइन। तर तपाईँले भने जस्तो मैले धेरै त्यो चाहिँ सोचेको छैन। I'm really optimistic, जे होस् जे होला राम्रै होला, त्यही भन्न चाहन्छु म।
ओके, सो अहिले विराज भट्ट भन्ने नामलाई चाहिँ साइडमा राखौँ होइन, विराज भट्टको छोरा बाहेक समीर भट्ट को हो त?
समीर भट्ट एउटा नवनायक हो जसले बाह्र गाउँबाट डेब्यू गरेको छ। यसपछि समीर भट्टले बलिदान भन्ने चलचित्र गर्दैछ। अहिलेको लागि यति नै हो समीर भट्ट भन्ने। आगामी दिनमा के हुन्छ मलाई थाहा छैन, अगाडि नयाँ प्रोजेक्ट आयो भने अवश्य पनि गर्नेछु। Thank you.
यो विराज भट्ट नामै ब्रान्ड के सुपरस्टार, त्यसको छोरा हुनुको फाइदा र घाटा के रहेछ?
समीर भट्टलाई,
घाटा नाफा मलाई कि उसलाई भने
समीरलाई।
फाइदै फाइदा नि।
मैले सानैदेखि सर, म मेरो बुवाको छोरा हुनुमा मलाई भयङ्कर गर्व लाग्थ्यो। म अहिले पनि मेरो चर्चा यदि छ भने पनि म त्यो चिज भन्दा पनि धेरै ठुलो प्राइड म यसमा लिन्छु कि म अहिले पनि विराज भट्टको छोरा हो र म सधैँ विराज भट्टकै छोरा रहनेछु, 10 वर्षपछि पनि 20 वर्षपछि पनि।
र तपाईँले सोध्नु भएको प्रश्नमा म घाटा चाहिँ म केही पनि देख्दिनँ, म फाइदै फाइदा देख्छु। किनभने उहाँ मेरो बुवा पनि हो, उहाँ मेरो गुरु पनि हो, उहाँले मलाई ट्रेन पनि गराउनु भयो, उहाँ मलाई मोटिभेट पनि गर्नुहुन्छ। म डिमोटिभेट भएको बेला पनि ममा जोस र ऊर्जा ल्याउने मेरो बुवा नै हो। त्यही भएर फाइदै फाइदा छ।
तपाईँलाई त यति लङ टाइमसम्म बुवाले सोसियल मिडियामा पनि आउनु दिनु भएन अरे होइन?
हजुर,
अहिले एउटा फेसबुकमा समीर भट्ट भन्ने आइडी छ हामीसँग, थाहा दिन्छ, तपाईँको हो कि अर्कै हो?
त्यो कुन आइडी अब सर यसो छ, फेक आइडीहरू पनि बनाएको छ होइन, फेक आइडीहरू पनि छ।
तपाईँको होइन, धेरै सोध्नु लाग्छ।
अब मलाई पनि थाहा हुन्न, कतिपय एकदम रेप्लिका, एकदमै सेम कपी पेस्ट आइडी नै बनेको पनि छ। तर बिस्तारै सोसियल मिडियामा म अलिकति एक्टिभ हुँदैछु र बिस्तारै मेरो त्यो ब्लु टिक पनि लाग्छ होला, त्यसपछि मेरो रियल आइडी थाहा हुन्छ।
दाइ जस्तो यो बाह्र गाउँको चर्चा कमेन्ट्स हेऱ्यो भने एकदम धेरै छ र यसलाई दुई तरिकाले विश्लेषण गरिन्छ क्या अहिले कमेन्ट्स। एउटा बाह्र गाउँको बवालै चर्चा छ, यस्तो चर्चा सोसियल मिडियामा अहिले कुनै पनि फिल्मको भएको थिएन होला मेरो 18 वर्ष पत्रकारितामा। अर्को फेरि कसैले भन्छन् कि होइन यो साइबर सेना हो, साइबर सेना लगाइएको हो, साइबर सेनाले कमेन्ट गरिरहेको छ यहाँ भन्छन्। यो रियल चाहिँ के हो भनिदिनु पर्यो?
अब हेर, अब साइबर सेना भनेको त मैले तपाईँहरूबाटै यो अस्ति त्यहीँबाट सुनेको हो क्या खासमा। अब राम्रो राम्रो कसैको पनि मान्छेको मलाई जहाँ तक लाग्छ होइन, लोकप्रिय मान्छेहरूको फ्यानहरू हुन्छ अथवा उसले पस्केको चिज, उसले बोलेको चिजलाई मन पराउने दर्शकहरू हुन्छ होइन। अब त्यसरी हेर्नुहुन्छ भने त फेरि यहाँ धेरैको साइबर सेना मात्रै छन् भन्न मिल्ने होला होइन। जस्तो हाम्रो बालेनजीलाई कति डिफेन्स गर्नुहुन्छ, उहाँ पनि साइबर सेनै बोकेर हिँड्नुहुन्छ होला, राजेश दाई पनि साइबर सेनै बोकेर हिँड्नुहुन्छ होला, सलमान खानजी पनि साइबर सेनै बोकेर हिँड्नुहुन्छ होला, शाहरुख खानले पनि साइबर सेनै बनाएको रहेछ यसको मतलब। अब त्यस्तै जस्तो लाग्यो मलाई होइन। अब त्यस्तै साइबर सेना हाम्रो पनि होला हो कि।
तर तपाईँ यसमा ग्रेटफुल चाहिँ हुनुहुन्छ होला सायद, किनभने दाइले भने जस्तो यति सर्ट टाइममा यति धेरै कमेन्ट्स र लाइक्स र सेयर आउँछ। I think तपाईँहरूले यो अपेक्षा गरे भन्दा पनि बढी हो बाह्र गाउँको कन्टेन्टहरूलाई लिएर आएको रेस्पोन्स।
होइन, यो जुन प्रकारले प्लानिङ भएको थियो होइन, त्यो हिसाबले चाहिँ नि मलाई चाहिँ यसमा आशा थियो कि यसले केही न केही राम्रो चाहिँ गर्छ, दर्शकहरूले रुचाउँछन् यसलाई भन्ने कुरामा चाहिँ म पहिलादेखि विश्वस्त चाहिँ थिएँ। र केही केही कुराहरू अलिकति भनौँ न यसपालि आफूले सोचेको भन्दा बढी पनि पाइएको छ। तर पनि के थियो भने हामी अब जुन प्रकारले काम गरिराखेका थियौँ होइन, योले भोलि राम्रो गर्छ, तपाईँले राम्रो सोच बनाएर मेहनतका साथमा केही राम्रो गर्नुभयो भने पक्कै पनि त्यसले राम्रो त गर्ने नै हो होइन। त्यसले जति पनि अहिले कमेन्टहरू आएका छन्, अब त्यो एउटा दुईवटा चारवटा कमेन्ट भयो भने तपाईँले त्यसरी भन्न पनि सक्नुहुन्छ, यार यिनीहरूले आफ्नै कसैबाट गरायो होला के होला भनेर। अब तपाईँले ट्रेलर अहिलेको हेर्नुभयो भने 12,000 भन्दा माथि कमेन्ट गइसक्यो। अब हाम्रो त त्यो होइन, अब त्यो 12,000 साइबर सेना कहाँबाट ल्याउनु, म आफै कहाँ कहाँ दौडिरहेको छु होइन। अनि तपाईँको ट्रेनिङमा इन्डियाकोमा पनि ट्रेनिङमा थियो, हिजो 42मा थियो, यो फेरि थाहा छैन होला, 42, 46 अहिले चाहिँ सायद छ कि छैन। इन्डियाको ट्रेनिङमा पनि थियो, किनभने उसको पनि मोबाइल उताको छ, उसको भाइले पनि हेरेको थियो कि मतलब यतातिर तपाईँको के भन्छ यो मुभी सेक्सनमा त छिटै नै नम्बर 1मा गएको थियो, युट्युब उसमा अहिले पनि 4, 5, 6 समथिङ केमा आएको छ। त्यो भनेको त दर्शकहरूको माया नै हो। र जतिखेर टिजर आयो, मलाई टिजर ट्रेन्डिङमा जाला, त्यो पनि युट्युबको ट्रेन्डिङमा जाला भनेर मलाई त्यो चाहिँ सोचेको थिएन मैले कि यसो हेरेको आयो। किनभने हामी नेपाली फिल्ममा मलाई लाग्छ टिजर या त धेरै कमले फाल्ने गर्छन्, या फाल्दाखेरि पनि त्यो ट्रेन्डिङमा आइहाल्दैन। त्यो आउँदाखेरि नै त्यहाँदेखि नै एउटा चाहिँ हौसला बढ्दै गयो कि। त्यसपछिको गाना नै तपाईँले जुन गाना आयो 2 घन्टाभित्र म्युजिकमा ट्रेन्डिङमा आएको पनि यो पनि ऐतिहासिकै हो भनेर अब उहाँ हाम्रो विजयजीले भनेकै सुनेको थिएँ मैले, त्यो इतिहास उहाँले भनेपछि चाहिँ थाहा पाएको मैले यो चाहिँ नि एकदमै छिटो आएछ भनेर। तपाईँहरूको पनि मिडियाहरू पनि म यसो बेला बेलामा हेरिरहन्छु होइन। त्यसले गर्दाखेरि सबै चिजहरूमा धेरै पोजिटिभ छ, राम्रो साथ छ, राम्रो समर्थन छ। र अगाडिको लागि पनि भनौँ न, अब यो सिनेमा त अब रिलिजको सङ्घारमा आइ नै सक्यो होइन, त्यसले गर्दाखेरि धेरै खुसी पनि छु। र मलाई आफ्नो एउटा प्रेसर, कामको प्रेसर छ। म यसमा अब कलाकार मात्रै नभइकन प्रड्युसर पनि हो, डिरेक्टर पनि हो, त्यसले धेरै चिजहरू मैले हेर्नुपर्ने भएर म त्यतापट्टि पनि अब त्यो काममा पनि बढी लागेको छु र खुसी छौँ, हामी सबै खुसी छौँ। बाह्र गाउँलाई जुन साथ सपोर्ट तपाईँहरू र दर्शकहरूबाट मिलेको छ, त्यसले गर्दा ज्यादै उत्साहित चाहिँ छु।
अब समीर भट्टलाई सबैले विराज भट्टको छोरा भन्नुभयो, म चाहिँ नेपाली फिल्म इन्डस्ट्रीको छोरा भन्छु उहाँलाई होइन, किनकि उहाँलाई त्यो लेगेसी छ कि उहाँले सिनेमा इन्डस्ट्रीलाई जसरी विराज दाईले यहाँसम्म ल्याउनु भयो, अझै ल्याउँदै हुनुहुन्छ, त्यसलाई अगाडि बढाउनु पर्ने लेगेसी समीर भट्टमा छ। तपाईँ के सोच्दै हुनुहुन्छ? ठिक छ, अफर आयो, अस्ति अझै भर्खर इन्टरभ्यू पनि हेरेको थिएँ मैले, अफर आयो भने यहीँ बस्छु, त्यसपछि होइन भने मुम्बई जान्छु भन्ने कुरा पनि कहाँ मैले सुनेको थिएँ। तपाईँको चाहिँ के सोच छ समीरजी, अब बलिदान र यो पछि मैले यो लेगेसीलाई यो इन्डस्ट्रीको लागि के गर्नुपर्छ भन्ने सोच्दै हुनुहुन्छ तपाईँ दिमागमा?
यो इन्डस्ट्रीमा एउटा राम्रो एक्सन ल्याउँ भन्ने सोच बुवाको, अनि त्यसैलाई फलो गरेर हामीले यो फिल्म बनायौँ। बलिदान पनि राम्रो चलचित्र ठुलो क्यानभसमा बनिरहेछ। सन्तोष सेन दाईले एकदमै ठुलो सोच्नु भएको छ र तपाईँहरूले पछि देख्यो भने थाहा पाउनुहुन्छ, त्यो एकदमै एकदमै ठुलो फिल्म बनेको छ। अहिलेको लागि यो दुईवटा चलचित्र हो। आगामी दिनमा अफरहरू आयो भने, मन पऱ्यो भने 100% गरिन्छ सर।